साथीहरू नमस्ते, तपाईलाई मेरो युट्युब च्यानल कला र संस्कृतिमा स्वागत छ। आज म तपाईलाई मानिसको शरीरमा भएको केही आश्चर्यजनक कुराहरूको बारेमा बताउन गइरहेको छु। साथीहरू, विषयवस्तुमा लाग्नुभन्दा अगाडि तपाईले मेरो युट्युब च्यानल कला र संस्कृतिलाई सब्स्क्राइब गर्नुभएको छैन भने तल दिएको रातो बटनमा क्लिक गरी सब्स्क्राइब गरिदिन नबिर्सनुहोला। लागौँ विषयवस्तुतर्फ। आँखाको जालो मात्र यस्तो हाम्रो शरीरको भाग हो जहाँ रगत प्रवाह हुँदैन। यसले अक्सिजन सिधै हावाबाट लिने गर्दछ। मानिसको मुटु शरीरभन्दा बाहिर पनि धड्कन सक्दछ। मानिसको दिमाग बिना अक्सिजन 5 देखि 10 मिनटसम्म बाँच्न सक्दछ। धेरै भोकमरीको बेला अर्थात् धेरै दिनसम्म खान नपाइएको बेलामा दिमागले आहाराको रूपमा आफ्नै दिमागलाई खान सुरु गर्दछ। जब हामी सङ्गीत सुन्दछौँ, हाम्रो मुटुको धड्कनको ताल र सङ्गीतको ताल मेल खान जाँदछ, अर्थात् सिङ्क्रोनाइज हुन जान्छ। करिब 1 लाख माइल रगतको नलीहरू हाम्रो शरीरमा रहेको हुन्छ। तपाईको शरीर रातको समयभन्दा दिनको समयमा केही मात्रामा नेग्लिजिबल, आँखाले देख्न नसकिने मात्रामा अल्गो हुन्छ। तपाईको देब्रे किडनी दाहिने किडनी भन्दा अलिकति अल्गो भागमा रहेको हुन्छ। तपाईको कान र तपाईको नाक कहिले पनि बढ्न छोड्दैन, अर्थात् बालकदेखि युवा हुँदै वृद्ध अवस्थामासम्म यो निरन्तर बढिरहन्छ। तपाईको पेटमा रहेको एसिडले फलामलाई पनि पगाल्न सामर्थ्य राख्दछ। यदि यो एसिड तपाईको छालामा छोयो भने यसले छालालाई डढाउँदछ। जीवनकालभरि एउटा मानिसले यति रियाल निकाल्दछ कि सबै रियाल जम्मा गरियो भने दुईवटा स्विमिङ पुल बन्दछ। जसरी हाम्रो औँठाको छाप कसैसँग मेल खाँदैन, त्यसै गरी मानिसको जिब्रोको छाप पनि कसैसँग मेल खाँदैन, अर्थात् यो युनिक हुन्छ। एउटा बालकले एक मिनेटमा 1 देखि 2 पटक मात्र आँखा झिम्क्याउँदछ, तर उमेर पुगेको वयस्क मानिसले करिब 10 चोटि आँखा झिम्क्याउने गर्दछ। क्यामेराको हिसाबले भन्दा हाम्रो आँखाको पावर जतिको शक्तिशाली क्यामेरा अहिलेसम्म बनेको छैन र भविष्यमा पनि बन्दैन। हाम्रो आँखाको पावर रहेको हुन्छ 576 मेगा पिक्सलको। तपाईको हातले जति पावरको काम गर्न सक्दछ त्यसको आधी काम कान्छी औँलाले गर्न सक्दछ। अर्थात् यदि तपाईले 100 किलो उठाउन सक्नुहुन्छ भने 50 किलो तपाईको कान्छी औँलाले उठाउन सक्दछ। हवस् त दर्शकवृन्द, आजलाई हाम्रो विषयवस्तु यति नै। तपाईलाई यो भिडियो मन परेमा यसलाई लाइक गरिदिनु होला र कमेन्ट बक्समा के मन पर्यो त्यो लेखिदिनु होला। आगामी दिनमा फेरि भेट्नेछौँ। हवस् त, नमस्ते।